नमस्कार शिक्षक साथीहरू, आज हामी शिक्षक सेवा आयोगको विज्ञान विषयको दोस्रो पेपरको चाहिँ हामी युनिट 5बाट ग्रुप ए को विज्ञान विषयको ग्रुप एबाट 5 नम्बरको क्वेसनको आज हामी क्वेसन लिएर उपस्थित भएको छु। पक्कै पनि शिक्षक साथीहरूको लागि यो एकदमै महत्त्वपूर्ण छ। यो करिकुलम सम्बन्धी छ, जुन करिकुलममा हामी धेरै भिडियोहरू हालिसकेका छौँ। तैपनि शिक्षक मित्रहरू यस्तो चाहिँ सल्युसनहरू तपाईँहरू खोजीमा बसिराख्नु भएको छ। पक्कै पनि यो शिक्षक साथीहरूलाई यो भिडियोमा सुरुदेखि अन्तसम्म हेऱ्यो भने पक्कै पनि हुनसक्छ। यो क्वेसन एकदमै इम्पोर्टेन्ट हामी क्वेसन लिएर प्रस्तुत भएको छु, सोध्न पनि सक्छ र धेरै इम्पोर्टेन्ट पनि क्वेसन छ। अब क्वेसन के आएको छ, क्वेसनमा के भनिएको छ, Write the characteristic of the secondary level curriculum of the subject science. माध्यमिक तहको विज्ञान विषयको पाठ्यक्रमको विशेषता के हो? अर्को आएको छ राइट एनी स्ट्रेङ्थ एक्सेप्ट र विकनेस एक्सेप्ट। मतलब यसको चाहिँ माध्यमिक तहमा विज्ञान विषयको पाठ्यक्रमको सबल पक्ष र कमजोर पक्षको चाहिँ के के छ त्यसको बारेमा भनिरहेको छ लेख्नको लागि। पक्कै पनि के आएको छ प्रश्न अलिकति राम्ररी बुझ्ने। Write characteristic of the secondary level curriculum subject of science. Write any strengthness except and the weakness except को बारेमा के भनिरहेछ लेख्नको लागि। यसको नेपालीमा हामी अलिकति बुझ्न सजिलो हुन्छ। माध्यमिक तहमा विज्ञान विषयको पाठ्यक्रमको विशेषताहरू के के छ या लेख्नुहोस् र माध्यमिक तहको विज्ञान विषयको पाठ्यक्रमको सबल पक्ष र कमजोर पक्षहरू के के छ, यसको सबल पक्ष र कमजोर पक्षको बारेमा भनिरहेको छु लेख्नको लागि। र यदि सुधारात्मक पक्ष भनिए सोधियो भने यसैमा यो 10 मार्कको क्वेसन आउँछ। कति मार्कमा आउँछ? यो 10 मार्कको क्वेसनमा आउँछ। पक्कै पनि शिक्षक साथीहरूलाई अब यसको चाहिँ हामी उत्तर कसरी लेख्ने? प्रश्न नम्बर 5 को उत्तर, वर्तमान पाठ्यक्रमको विशेषताहरू यस प्रकार राखिएको छ। वर्तमान पाठ्यक्रमको विशेषताहरू निम्न प्रकारको छ, यस प्रकारको हामी भन्न सकिन्छ। के देखिएको छ हामी पोइन्ट नम्बर 1 नम्बरमा लेख्ने, यसको वर्तमान पाठ्यक्रमको विशेषताहरू के के छ विज्ञान विषयको। यहाँ हामी विज्ञान विषयको क्वेसन लिएको छ, त्यही भएर वर्तमान पाठ्यक्रमको विशेषताहरू यस प्रकार राखिएको छ। के रहेछ 1 नम्बरको पोइन्टमा, विद्यार्थीहरूमा वैज्ञानिक ज्ञान, विद्यार्थीहरूमा के देखेको छ, वैज्ञानिक ज्ञान, सिप, कौशल अभिवृद्धि र विकास गर्ने विज्ञान विषयको लागि निर्धारण गरिएको साधारण र तहगत उद्देश्यहरूलाई परिपूर्ति गर्न सक्ने गरी। के भनिएको छ, विद्यार्थीहरूमा वैज्ञानिक ज्ञान, विद्यार्थीहरूमा के भनेको छ, वैज्ञानिक ज्ञान, सिप, कौशल अभिवृद्धि र विकास गर्ने विज्ञान विषयको लागि निर्धारण गरेका साधारण र तहगत उद्देश्यहरू परिपूर्ति गर्नको लागि या परिपूर्ति गर्न सक्ने गरी भौतिक विज्ञान राखिएको छ, रसायन विज्ञान पनि राखिएको छ, जीव विज्ञान पनि राखिएको छ, अन्तरिक्ष विज्ञान राखिएको छ, भूविज्ञानको बारेमा यहाँ चर्चा गरेको छ। किनकि वर्तमान पोइन्टमा लेख्नु पर्दछ शिक्षक साथीहरूलाई एकदमै राम्रो हुन्छ। पोइन्टमा जहिले पनि हामी पोइन्टमा लेख्ने, जुनसुकैको क्वेसन होस् हामी पोइन्टमा लेख्ने प्रयास गर्ने, किनकि पोइन्टमा के हुन्छ, एकदम निखार हुन्छ र पढ्न पनि सजिलो हुन्छ र हेर्न पनि सजिलो हुन्छ र कपी जाँच गर्न पनि सजिलो हुन्छ। विद्यार्थीहरूमा वैज्ञानिक ज्ञान, सिप र कौशल र अभिवृद्धि र विकास गर्न विज्ञान विषयको लागि निर्धारण गरिएको साधारण र तहगत उद्देश्यहरूलाई परिपूर्ति गर्न सक्ने गरी भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान, अन्तरिक्ष विज्ञान, भूविज्ञान। अब चाहिँ हामी यो भूविज्ञान एकदमै इम्पोर्टेन्ट क्वेसन छ।
यो क्वेसनलाई भूविज्ञानका क्षेत्रहरूमा विषयवस्तुहरूका या विषयवस्तुहरूको समायोजन के गरेको छ? क्षेत्रहरूमा विषयवस्तुको समायोजन गरिएको हुन्छ। समायोजन गरिएको छ। के देखिएको छ एक नम्बरको पोइन्टमा? अलि राम्ररी बुझिहाल्नु। विद्यार्थीहरूमा वैज्ञानिक ज्ञानको सिप हुनु पर्यो। जुन अहिले हामी जब कक्षा कोठामा जान्छौँ, विद्यार्थीहरूलाई विज्ञान विषयको चाहिँ के हुनु पर्यो? वैज्ञानिक ज्ञानको सिप हुनु पर्यो, कौशल हुनु पर्यो, अभिवृद्धि हुनु पर्यो। विकास गर्न विज्ञान विषयको लागि निर्धारण गरिएको साधारण र तहगत उद्देश्यलाई परिपूर्ति गर्न सक्ने गरी भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान, अन्तरिक्ष विज्ञान, भूविज्ञानका क्षेत्रहरूमा विषयवस्तुको समायोजन गरिएको प्रयास गरिएको छ। अर्को नम्बर पोइन्टमा हामी के लेख्ने? दुई नम्बरको पोइन्टमा विषयवस्तुको क्षेत्रक्रमलाई, दुई नम्बरको पोइन्टमा विषयवस्तुको क्षेत्र क्रमलाई कक्षा 9-10 मा, कक्षा 9 र 10 मा के भनेको छ? विषयवस्तुको क्षेत्र क्रमलाई कक्षा 9-10 मा विषयगत लम्बीय र क्षितिज, लम्बीय र क्षितिज विषयवस्तुको क्षेत्र क्रमलाई कक्षा 9-10 मा लम्बीय 9-10 मा विषयगत लम्बीय र क्षितिज गरी राखिएको हुन्छ, गरी राखिएको हुन्छ। दुई नम्बरको पोइन्टमा के छ? विषयगत लम्बीय र क्षितिज मिलाएर राखिएको छ। क्षेत्र क्रमलाई लम्बीय र क्षितिज गरी राखिएको छ कक्षा 9-10 को विषयवस्तुमा। अर्को हामी 3 नम्बरको पोइन्ट लिन गइरहेछौँ। 3 नम्बरको पोइन्टमा के छ? 3 नम्बरको पोइन्टमा 3 नम्बरको पोइन्टमा तहगत क्षमता, तहगत क्षमता सक्षमता के भनेको छ? तहगत क्षमता सक्षमता कक्षागत सक्षमता, कक्षागत सक्षमता हुन्छ। सक्षमता के भनेको छ? तहगत क्षमता, सक्षमता, कक्षागत क्षमता, सक्षमता र सिकाइ उपलब्धि, सिकाइ उपलब्धिहरू उपलब्धिहरू सिकाइ उपलब्धिहरू सिकाइ उपलब्धिहरू समावेश उपलब्धिहरू समावेश गरिएको छ। उपलब्धिहरू समावेश या समायोजन गरिएको छ। 4 नम्बरको पोइन्टमा तहगत क्षमता, सक्षमता, कक्षागत सक्षमता र सिकाइ उपलब्धिहरू समायोजन गरिएको छ। वर्तमानको चाहिँ हामी विज्ञान विषयको चाहिँ क्यारेक्टरहरू के छ यिनीहरू राखिएको छ। 5 नम्बरको पोइन्टमा हामी 4 नम्बरको पोइन्टमा कक्षा 9-10 मा कक्षा 9 र 10 मा कक्षा 9-10 मा विज्ञान विषयको कक्षा 9-10 मा प्रयोगात्मक क्रियाकलाप के भनेको छ? कक्षा 9-10 मा प्रयोगात्मक क्रियाकलापहरू अस्पष्ट के भनेको छ? कक्षा 9-10 मा प्रयोगात्मक क्रियाकलापहरू स्पष्ट रूपमा के देखिएको छ या विषयवस्तुमा स्पष्ट रूपमा किटान गरिएको छ या स्पष्ट रूपमा राखिएको छ। किटान वा स्पष्ट रूपमा किटान गरी राखिएको छ। विज्ञान विषयको विशेषता छ। 5 नम्बरको पोइन्टमा शिक्षण सहजीकरण, शिक्षण सहजीकरण के भन्छ? शिक्षण सहजीकरण प्रक्रिया अन्तर्गत प्रक्रिया अन्तर्गत शिक्षण सहजीकरण प्रक्रिया अन्तर्गत निम्न विधिहरू उल्लेख गरिएको छ। निम्न विधिहरूको बारेमा शिक्षण सहजीकरण प्रक्रिया अन्तर्गत निम्न विधिहरूको बारेमा उल्लेख गरिएको छ।
उल्लेख गरिएको छ। अब जस्तै ती के के हुन्, ती कुन कुन विधि हुन्, ती अब चाहिँ ती विधिहरूको बारेमा लेख्नु पर्दछ। यहाँ शिक्षण सहजीकरण प्रक्रिया अन्तर्गत निम्न विधिहरूको बारेमा उल्लेख गरिएको छ। ती विधिहरू के के हुन्? हामी प्रवचन विधि गर्छौँ, प्रवचन विधि, व्याख्या विधि। जब हामी कक्षा कोठामा जान्छौँ त प्रवचन विधिको प्रयोग गर्छौँ, व्याख्या विधिको प्रयोग गर्छौँ र प्रश्न उत्तर विधिको पनि हामी प्रश्न उत्तर विधि, छलफल विधि, प्रयोग विधि, प्रदर्शन विधि, प्रदर्शन विधि, क्षेत्र भ्रमण विधि, क्षेत्र भ्रमण विधि वा स्थलगत विधि जको भनिन्छ, क्षेत्र भ्रमण विधि, अध्ययन विधि, अध्ययन विधि, परियोजना कार्य विधि, परियोजना कार्यविधि आदिको बारेमा आदि विधिको बारेमा समेटिएको राखिएको छ। आदि विधिको बारेमा समेटिएको छ। के देख्यौँ हामी 5 नम्बरको पोइन्टमा? एकदमै यो विधिहरूको बारेमा हामी लेख्नै पर्दछ, नत्र के हुन्छ, शिक्षण सहजीकरण प्रक्रिया अन्तर्गत निम्न विधिहरूको बारेमा उल्लेख गरिएको छ। ती विधिहरू के के हुन्? प्रवचन विधि हो, व्याख्या विधि हो, प्रश्न उत्तर विधि हो, छलफल विधि हो, प्रयोग विधि हो, प्रदर्शन विधि हो, क्षेत्र भ्रमण विधि हो, अध्ययन विधि हो, परियोजना कार्य विधि हो आदि विधिहरूको बारेमा के गरेको छ, समावेश गरिएको या समेटिएको देखिएको छ। अर्को हामी 6 नम्बरको पोइन्टमा शिक्षक मित्रहरूलाई यसलाई स्क्रिनसट लिन सकिन्छ। माथिको चाहिँ हामी मेट्दैछौँ। मूल्याङ्कन प्रक्रिया 6 नम्बरको मूल्याङ्कन प्रक्रिया, सुधारात्मक मूल्याङ्कन सुधारात्मक मूल्याङ्कन के भनेको छ? मूल्याङ्कन प्रक्रिया सुधारात्मक मूल्याङ्कन र आवधिक मूल्याङ्कन र आवधिक मूल्याङ्कन आवधिक मूल्याङ्कन मूल्याङ्कन प्रक्रिया सुधारात्मक मूल्याङ्कन आवधिक मूल्याङ्कन प्रयोग गरी प्रयोग मूल्याङ्कन तरिका प्रयोग गरिएको छ। 7 नम्बरको पोइन्टमा आवधिक मूल्याङ्कन अन्तर्गत मूल्याङ्कन अन्तर्गत के भनेको छ? आवधिक मूल्याङ्कन अन्तर्गत निर्णयात्मक आवधिक मूल्याङ्कन अन्तर्गत निर्णयात्मक मूल्याङ्कन निर्णयात्मक मूल्याङ्कनको लागि निर्णयात्मक मूल्याङ्कनका लागि आवधिक मूल्याङ्कन अन्तर्गत निर्णयात्मक मूल्याङ्कनका लागि आवधिक रूपमा सैद्धान्तिक परीक्षा र प्रयोगात्मक परीक्षा लिने प्रचलनमा राखिएको छ। हामी जब आवधिक मूल्याङ्कन गर्दछौँ भने परीक्षा मुख्य परीक्षा लिन्छौँ, के अरे सैद्धान्तिक परीक्षा लिन्छौँ र प्रयोगात्मक परीक्षा दुवै लिएर अनि के गर्दछ हामी त्यसको आवधिक गर्दछौँ। 8 नम्बरको पोइन्टमा 8 नम्बरको पोइन्टमा के छ? सैद्धान्तिक परीक्षाको मूल्याङ्कन, परीक्षाको मूल्याङ्कन 75 पूर्णाङ्क र प्रयोगात्मक परीक्षाको मूल्याङ्कन, परीक्षाको मूल्याङ्कन 25 पूर्णाङ्क, 25 पूर्णाङ्कको हुनेछ। किनकि हामी थ्योरिटिकल 75 पूर्णाङ्क हुन्छ र प्र्याक्टिकली मार्क के हुन्छ 25 पूर्णाङ्कको समावेश गरिएको छ विशेषताहरूमा। त्यस्तै छ 9 नम्बरमा आवधिक मूल्याङ्कनमा लेटर ग्रेडिङ के भन्छ, आवधिक मूल्याङ्कनमा लेटर ग्रेडिङ पद्धतिको प्रयोग पद्धतिको प्रयोग, आवधिक मूल्याङ्कनमा लेटर ग्रेडिङ पद्धतिको प्रयोग गरिने व्यवस्था गरिएको छ, गरिने व्यवस्था गरिएको छ, व्यवस्था गरिएको छ। 10 नम्बरको पोइन्टमा सैद्धान्तिक र प्रयोगात्मक सैद्धान्तिक र प्रयोगात्मक मूल्याङ्कनको नतिजा, मूल्याङ्कनको नतिजा, सैद्धान्तिक र प्रयोगात्मक मूल्याङ्कनको नतिजाको लागि नतिजाको लागि छुट्टा छुट्टै छुट्टा छुट्टै छुट्टा छुट्टै अङ्कभार प्रदान गरिने व्यवस्था गरिएको छ, गरिने व्यवस्था गरिएको छ। सैद्धान्तिक र प्रयोगात्मक मूल्याङ्कनको नतिजाको लागि छुट्टा छुट्टै अङ्कभार प्रदान गरिने व्यवस्था गरिएको छ।
कुल प्राप्ताङ्कको आधारमा विज्ञान विषयको लागि विषयगत ग्रेड दिने विषयगत ग्रेड दिने व्यवस्था गरिएको छ। व्यवस्था गरिएको छ। 11 नम्बरको पोइन्टमा अझै हामी विशेषताहरू लेख्दै जाने, किनकि 10 मार्कको क्वेसन हो, थोरै लेखेर हुँदैन, कमसेकम 10वटा पोइन्ट लेख्नै पर्दछ। कक्षा 9-10 को कक्षा 9 र 10 को अङ्क भार, कक्षा 9-10 को अङ्क भार र पाठ्यक्रम कक्षा 9-10 को अङ्क भार र पाठ्यक्रम स्पष्ट रूपमा राखिएको स्पष्ट रूपमा राखिएको छ। स्पष्ट रूपमा राखिएको छ। 12 नम्बरको पोइन्टमा अझै हामी पोइन्ट लेख्न सकिन्छ। पाठ्यक्रममा समावेश गरिएको पाठ्यक्रममा समावेश गरिएको प्रत्येक पाठ्यक्रममा समावेश गरिएको प्रत्येक एकाइको अध्ययन, प्रत्येक एकाइको अध्ययन अध्यापनको लागि अध्ययन को लागि अनुमानित घन्टी छुट्याएको छ। अनुमानित घन्टी छुट्याएको छ। त्यो अनुमान के गरेको छ? पाठ्यक्रममा समावेश गरिएको प्रत्येक एकाइको अध्ययन अध्यापनको लागि अनुमानित घन्टी के गरेको छ? छुट्याइदिएको छ। प्रत्येक एकाइमा अनुमानित एउटा गरेको छ, तर त्यही अनुमानित घन्टीको आधारमा हामी के गर्नुपर्छ? त्यो पाठको एकाइ समाप्त गरिदिनु पर्यो, न कि बढी र घटी हुन सक्छ एक आध घन्टी। र 13 नम्बरमा पोइन्टमा हामी के लेख्यौँ? विषयगत विगतका कक्षागत रूपमा रहेका विगतका कक्षागत के देखिएको छ? विगतका कक्षागत रूपमा रहेका कक्षागत रूपमा विगतका कक्षागत रूपमा रहेका असन्तुलित विषयलाई रहेका असन्तुलित विगतका कक्षागत रूपमा रहेका असन्तुलित विषयभारलाई विषय भारलाई के गरेको छ? सन्तुलित गरिएको छ। सन्तुलित असन्तुलित जुन थियो त्यसलाई के गरेको छ? ब्यालेन्स गरेको छ। अनब्यालेन्स जुन रहेको छ त्यसलाई ब्यालेन्समा मिलाएर राखिएको छ। सन्तुलित मिलाएर राखिएको छ। यो के हो? माध्यमिक तहमा विज्ञान विषयको चाहिँ के देखिएको छ? विशेषताहरूको यो गरेको छ। 12-13 वटा हामी पोइन्ट लेख्यौँ। अब चाहिँ यसको चाहिँ सबल पक्ष र दुर्बल पक्षको बारेमा चर्चा गरिएको छ। सबल पक्ष के हो, यसको दुर्बल पक्ष के छ, त्यसको बारेमा हामी सबल पक्ष र दुर्बल पक्षको बारेमा जुन क्वेसनमा राखिएको छ सबल पक्ष र दुर्बल पक्ष। माध्यमिक तहमा विज्ञान विषयका पाठ्यक्रमका विज्ञान विषयका पाठ्यक्रमका सबल पक्षहरू यस प्रकारका छन्। किनकि क्वेसनमा सबल पक्ष र दुर्बल पक्षको बारेमा चर्चा गरिएको छ। अब यसको सबल पक्षहरू के के छ विज्ञान विषयको चाहिँ हामी पोइन्टमा पनि लेख्न सकिन्छ र एरो चिन्ह राखेर पनि राख्न सकिन्छ, तर पोइन्टमा लेख्ने प्रयास गर्ने। विज्ञान विषयको पाठ्यक्रमलाई माध्यमिक तहमा विज्ञान विषयको पाठ्यक्रमलाई एकीकृत माध्यमिक तहमा विज्ञान विषयको पाठ्यक्रमलाई के गरेको छ? एकीकृत राखेको छ। एकीकृत माध्यमिक तहमा विज्ञान विषयको पाठ्यक्रमलाई एकीकृत रूपमा विकास गरेको छ। एकीकृत रूपमा विकास गरिएको छ। यो सबल पक्ष हो। 2 नम्बरको पोइन्टमा माध्यमिक तहमा विज्ञान विषयको पाठ्यक्रमले माध्यमिक तहमा विज्ञान विषयको पाठ्यक्रमले भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान, अन्तरिक्ष विज्ञान, र भूविज्ञानलाई छुट्टा छुट्टा छुट्टै व्यवस्था गरी र के भनेको छ, माध्यमिक तहमा विज्ञान विषयको पाठ्यक्रमले भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान, अन्तरिक्ष विज्ञान र भूविज्ञानलाई छुट्टा छुट्टै व्यवस्था गरी ती क्षेत्रसँग सम्बन्धित ज्ञान, सिप, कौशल, ज्ञान, सिप, कौशल र धारणाको विकास गर्ने उद्देश्य, धारणाको विकास गर्ने उद्देश्यहरू राखिएको छ। हामी सबल पक्षमा छौँ। विज्ञान विषयमा हामी के देख्यौँ, माध्यमिक तहमा एक नम्बरको पोइन्टमा माध्यमिक तहमा विज्ञान विषयको पाठ्यक्रमलाई एकीकृत रूपमा के गरेको छ, विकास गरिएको देखिएको छ। र माध्यमिक तहमा विज्ञान विषयको पाठ्यक्रमले भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान र अन्तरिक्ष विज्ञान, भूविज्ञान छुट्टा छुट्टै व्यवस्था गरी ती क्षेत्रसँग सम्बन्धित ज्ञान, सिप र कौशलको धारणाको विकास गर्ने उद्देश्यहरू के गरेको छ, समावेश गरिएको देखिएको छ। अर्को हामी पोइन्ट लिन सकिन्छ 3 नम्बर पोइन्टमा विज्ञान विषयको पाठ्यक्रम विज्ञान माध्यमिक तहमा विज्ञान विषयको पाठ्यक्रम कक्षा पाठ्यक्रम माध्यमिक तहमा विज्ञान विषयको पाठ्यक्रम 10वटा तहगत 10वटा तहगत सक्षमता राखिएको छ। हामी माध्यमिक तहमा विज्ञान विषयको पाठ्यक्रममा 10वटा के देखिएको छ तहगत सक्षमता व्यवस्था गरिएको छ। अर्को 4 नम्बरको पोइन्टमा माध्यमिक तहमा विद्यार्थीहरूलाई तहमा विज्ञान विषयको माध्यमिक तहमा विज्ञान विषयको विद्यार्थीहरूलाई सैद्धान्तिकसँगै प्रयोगात्मक ज्ञान दिने उद्देश्य ज्ञान दिने उद्देश्यले 75 पूर्णाङ्क के राखिएको छ सैद्धान्तिक 75 पूर्णाङ्क सैद्धान्तिक र 25 पूर्णाङ्क 25 पूर्णाङ्क र 25 पूर्णाङ्क प्रयोगात्मक विषयवस्तुहरू स्पष्ट रूपमा व्यवस्था गरिएको देखिएको छ। स्पष्ट रूपमा व्यवस्था गरिएको छ वा राखिएको छ। 5 नम्बरको पोइन्टमा हामी आवधिक मूल्याङ्कन, यसले मेट्ने किनकि अप्ठ्यारो हुन्छ। आवधिक मूल्याङ्कन 5 नम्बरको पोइन्टमा आवधिक मूल्याङ्कनको आधारमा, आवधिक मूल्याङ्कनका आधारमा लेटर ग्रेडिङ पद्धतिको लेटर ग्रेडिङ पद्धतिको आवधिक मूल्याङ्कनको आधारमा लेटर ग्रेडिङ पद्धतिको प्रयोग गर्न व्यवस्था राखिएको छ। 6 नम्बरको पोइन्टमा कक्षा 9-10 मा कक्षा 9 र 10 मा कक्षा 9-10 मा कक्षा 9-10 मा या कक्षा 9-10 को अङ्क भार, कक्षा 9-10 को अङ्क भार र पाठभार स्पष्ट रूपमा राखिएको छ। हामी कक्षा 9-10 को अङ्क भार र पाठ्यभार के देखिएको छ? स्पष्ट रूपमा राखिएको छ। यो सबल पक्ष हो। अर्को हामी 7 नम्बरको पोइन्टमा पाठ्यक्रममा समावेश गरिएको पाठ्यक्रममा समावेश गरिएको प्रत्येक एकाइ अध्ययन अध्यापन पश्चात प्रत्येक एकाइ अध्ययन अध्यापन पाठ्यक्रममा समावेश गरिएको प्रत्येक एकाइ अध्ययन अध्यापनको लागि छुट्टा छुट्टै अध्यापनको लागि अनुमानित घन्टी अध्यापनको लागि अनुमानित घन्टी छुट्याइएको छ। के देखिएको छ? पाठ्यक्रममा समावेश गरेको प्रत्येक एकाइको अध्ययन अध्यापनको लागि हुन्छ लागि अनुमानित घन्टी के देखिएको छ? छुट्याएको छ। अब 8 नम्बरको पोइन्टमा आधारभूत तह र माध्यमिक आधारभूत तह र माध्यमिक तहको विज्ञान विषयको के देखियो? आधारभूत तह र माध्यमिक तहको विज्ञान विषयसँग धेरै थोरै विज्ञान विषयसँग थोरै धेरै थोरै धेरै थोरै धेरै थोरै सम्बन्ध स्थापित गर्न, धेरै थोरै सम्बन्ध स्थापित गर्ने के देखिएको छ? प्रयास गरिएको देखिएको छ। प्रयास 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 गरिएको छ। किनकि हामी जब विद्यार्थीहरूलाई 1 देखि 8 सम्म चाहिँ आधारभूत मानिएको छ, 9 देखि 12 सम्म के देखिएको छ? माध्यमिक तह जुन छुट्याएको छ, या पहिला माध्यमिक तह र उच्च माध्यमिक तह हामी त्यो पनि लेख्न सकिन्छ। माध्यमिक तह र उच्च माध्यमिक तहको विज्ञान विषयको धेरै थोरै चाहिँ के गरेको छ? सम्बन्ध स्थापित गर्ने प्रयास गरिएको छ। यसैमा हामी के लेख्न सकिन्छ? माध्यमिक तह र उच्च माध्यमिक तहमा विज्ञान विषयसँग धेरै थोरै चाहिँ हामी के देखेको छ? सम्बन्ध स्थापित गर्ने प्रयास गरिएको छ। यो सबल पक्षमा देखिएको छ। हामी अर्को हामी 9 नम्बरको पोइन्टमा विज्ञान विषयको पाठ्यक्रम, विज्ञान विषयको पाठ्यक्रम के भनिएको छ? विज्ञान विषयको पाठ्यक्रममा शिक्षण पाठ्यक्रम, विज्ञान विषयको पाठ्यक्रममा शिक्षण सहजीकरण, शिक्षण सहजीकरण, शिक्षण सहजीकरण प्रक्रिया विज्ञान विषयको पाठ्यक्रममा शिक्षण सहजीकरण प्रक्रिया मूल्याङ्कनको आधारमा मूल्याङ्कनको समावेश या समायोजन, समावेश वा समायोजन, समावेश गरिएको छ, समावेश गरिएको छ। अझै हामी पोइन्ट लेख्न सकिन्छ सबल पक्षमा, किनकि यो 10 मार्कको हो। त्यही भएर शिक्षक साथीहरूलाई नआत्तिकन एकदम प्यासेजपूर्वक चाहिँ हामी भिडियोमा सुरुदेखि अन्तसम्म हेऱ्यो भने एक दुईचोटि दुईचोटि हेर्ने कण्ठै भइहाल्छ। धेरै अप्ठ्यारो हामी वर्ड पनि युज गरेको छैन, एकदम इजिली वर्ड चाहिँ हामी युज गरेको छौँ। 10 नम्बरको पोइन्टमा हामी के लेख्न सकिन्छ? 10 नम्बरको पोइन्टमा विज्ञान विषयको पाठ्यक्रममा विज्ञान विषयको पाठ्यक्रममा, विज्ञान विषयको पाठ्यक्रममा उद्देश्यहरू ज्ञान, सिप, कौशल र ज्ञान, सिप, कौशल र अभिवृद्धि पक्षको अभिवृद्धि पक्षको विज्ञान विषयको पाठ्यक्रममा उद्देश्यहरू ज्ञान, सिप, कौशल र अभिवृद्धि पक्षको विकासमा जोड दिएको छ या समावेश गरिएको छ। अझै हामी 11 नम्बरमा पोइन्टमा विज्ञान विषयको प्रत्येक एकाइमा प्रत्येक एकाइमा के भनेको छ? विज्ञान विषयको प्रत्येक एकाइमा एक आपसमा के गरेको छ? विज्ञान विषयको प्रत्येक एकाइमा एक आपसमा मिल्ने विषय वस्तुसँग राख्ने प्रयास गरिएको छ। राख्ने प्रयास गरिएको छ। किनकि विज्ञान विषयको प्रत्येक एकाइमा एक आपससँग मिल्ने विषयवस्तुहरूसँग के गरेको छ? राख्ने प्रयास गरिएको छ। एक दुस्रेसँग प्रत्येक एकाइसँग कुनै न कुनै सम्बन्ध हुन्छ। जस्तै अहिले हामी माध्यमिक तहमा जुन हेरिरहेका छौँ, पहिला हामी वैज्ञानिक अध्ययन राखिदिएको छ, त्यसपछि के भन्छ सजीवहरूको वर्गीकरण, केही न केही एक आपसमा सम्बन्ध देखिएको छ। त्यही भएर मिल्ने मिलाउने प्रयास गरिएको छ, जरुरी छैन। अझ हामी लेख्न सकिन्छ अझै हामी यो सबल पक्षमा छ 10वटा पाइला। अब चाहिँ माध्यमिक तहमा विज्ञान विषयको दुर्बल पक्षहरू के के छ? माध्यमिक तहमा विज्ञान, माध्यमिक तहमा विज्ञान विषयको पाठ्यक्रममा दुर्बल पक्षहरू यस प्रकारका छन्। किनकि हामी सबल पक्षको चर्चा गरियो, अब चाहिँ दुर्बल पक्षको पनि चर्चा गर्नुपर्दछ। यसमा क्वेसनमा राखिएको छ जुन वर्तमान विद्यालयमा के देखिएको छ। एक नम्बर पोइन्टमा वर्तमान विद्यालय स्तरको वर्तमान विद्यालय स्तरको माध्यमिक वर्तमान विद्यालय स्तरको माध्यमिक तहको पाठ्यक्रमलाई माध्यमिक तहको पाठ्यक्रमले के भनेको छ? वर्तमान विद्यालयमा वर्तमान विद्यालय स्तरको माध्यमिक तहको पाठ्यक्रमले विद्यार्थीको लागि विविध रुचि र चाहनालाई समेट्न नसक्नु, समेट्न नसक्नु। अहिले हामी के देखेको छ? वर्तमान विद्यालय स्तरको माध्यमिक तहमा माध्यमिक तहको पाठ्यक्रमले विज्ञान विषयमा विद्यार्थीहरूको लागि विविध रुचि र चाहनालाई समेट्न नसक्नु। मेन प्रब्लम यही हो, दुर्बल पक्ष। विज्ञान विषयमा के देखिएको छ? वर्तमान विद्यालय स्तरमा विज्ञान विषयमा विद्यार्थीहरूको रुचि र चाहना अनुसार के गरेको छ? पाठ्यक्रमको चाहिँ समावेश गरिएको छैन। अलिकति आफ्नो भाषाले लेख्न सकिन्छ, मिलाउन सकिन्छ शिक्षक साथीहरू। वर्तमान विद्यालय स्तरको माध्यमिक तहको पाठ्यक्रमले विद्यार्थीको लागि विविध रुचि र चाहनालाई समेट्न नसक्नु, यही गुनासोहरू देखिएको छ। विज्ञान विषयको पाठ्यक्रम बढी परीक्षामुखी कारण हुनु। दुई नम्बरका विज्ञान विषयको पाठ्यक्रम विज्ञान विषयको पाठ्यक्रम बढी परीक्षा मुखीकरण हुनु। के देखिएको छ? विज्ञान विषयको पाठ्यक्रम बढी के राखेको छ? परीक्षामुखीकरण हुनु। यही कारण हो। यसको दुर्बल पक्षमा हामी छौँ, त्यही भएर मिलाएर राख्नु पर्दछ। वर्तमान विज्ञान विषयको हामी 3 नम्बर पोइन्टमा 3 नम्बरमा छ वर्तमान विज्ञान विषयको पाठ्यक्रम अचल हुनु। के देखिएको छ? वर्तमान विज्ञान विषयको पाठ्यक्रम अचल हुनु। कारणमा छौँ हामी, यो दुर्बल पक्षहरू छ। त्यही भएर 4 नम्बरको पोइन्टमा विज्ञान विषयको पाठ्यक्रममा विज्ञान विषयको पाठ्यक्रममा विज्ञान विषयको पाठ्यक्रममा सृजनात्मक क्रियाकलापहरूको सृजनात्मक क्रियाकलापहरूको कमी हुनु। यो 5 नम्बरको पोइन्टमा के देखिएको छ? वर्तमान विज्ञान विषयको पाठ्यक्रममा के देखिएको छ? सृजनशील क्रियाकलापहरू कमी देखिएको छ। हामी जुन यो दुर्बल पक्षमा छ, हामी विकनेस पक्षमा जुन प्रश्न भनिएको छ त्यसैको आधारमा हामी जाँदैछौँ। वर्तमान विज्ञान विषयको पाठ्यक्रममा व्यवसायमूलक वर्तमान विज्ञान विषयको वर्तमान विज्ञान विषयको पाठ्यक्रम व्यवसायमूलक नहुनु। 6 नम्बरको पोइन्टमा विज्ञान विषय वर्तमान विज्ञान विषयमा वर्तमान विज्ञान विषयमा जीवनसँग के भनेको छ? वर्तमान विज्ञान विषयमा जीवनसँग समृद्ध ज्ञान प्रदान समृद्ध ज्ञान प्राप्त गर्न प्राप्त ज्ञान प्रदान गर्न ज्ञान प्रदान गर्न नसक्नु र टुम्मल राखिएको छ। वर्तमान विज्ञान विषयमा हामी के गर्नु नसक्नु। ठिक छ।
7 नम्बरको पोइन्टमा वर्तमान विज्ञान विषयमा नचाहेको कुराहरू, वर्तमान विज्ञान विषयमा नचाहिएको विषयवस्तुहरू, नचाहिएको विषय वस्तुहरू धेरै मात्रामा राखिएको। वर्तमान विज्ञान विषयमा नचाहेको विषयवस्तुहरू धेरै मात्रामा समावेश या राखिएको छ। त्यस्तै छ 8 नम्बरको पोइन्टमा वर्तमान विज्ञान विषयको पाठ्यक्रमले वर्तमान विज्ञान विषयको पाठ्यक्रमले विज्ञान विषयको पाठ्यक्रमले संज्ञात्मक पक्षलाई वर्तमान विज्ञान विषयको पाठ्यक्रमले संज्ञानात्मक पक्ष के देखेको छ? संज्ञात्मक पक्षलाई संज्ञानात्मक पक्षलाई बढी प्राथमिकतामा राखिएको छ। यस्तै छ। हामी अब छिटो छिटो, अलि टाइम बढी भयो। 9 नम्बरको पोइन्टमा वर्तमान विज्ञान विषयको पाठ्यक्रमले वर्तमान विज्ञान विषयको पाठ्यक्रमले वर्तमान विज्ञान विषयको पाठ्यक्रमले आधुनिक र भर्खर आएको वैज्ञानिक, वर्तमान विज्ञान विषयको पाठ्यक्रमले आधुनिक र भर्खर आएको वैज्ञानिक आविष्कारलाई समावेश नगरिएको हुनु। 10 नम्बरमा वर्तमान विज्ञान विषयको पाठ्यक्रमले विषयको क्रमले कक्षा 11-12 को कक्षा 11 र 12 को विज्ञान विषयको कक्षा 11-12 को विज्ञान विषयको पाठ्यक्रम अध्ययन गर्ने विद्यार्थीको चाहना अनुसार पूर्व ज्ञानको अभाव देख्नु या कमी हुनु आदि। पक्कै पनि शिक्षक साथीहरूलाई यति नै लेख्दा पनि हुन्छ। एकदमै हामी विज्ञान विषयमा हामी सबल पक्षदेखि दुर्बल पक्षदेखि यसको विशेषताहरू के के छ सबै चाहिँ मिलाएर हामी राख्नुपर्दछ। यति नै आजको लागि, यति नै। हामी नेक्स्ट भिडियोमा भेट हुनेछौँ।